बालबालिकाहरूको हकहित र बृहत्तर विकासमा त हाम्रो ध्यान पुग्ने नै छ। साथसाथै फुटबलको माध्यम मार्फत उनीहरूको बृहत्तर विकासमा फुटबल पनि एउटा दरिलो माध्यम हुन पाउनेछ भन्ने विश्वास लिएका छौँ। र फुटबलको एउटा आधारभूत स्तम्भ भनेको एउटा ग्रासरुट हो। ग्रासरुटमा हामीले एउटा योजनाबद्ध ढङ्गले काम गर्न सफल भयौँ भने यसले देशको फुटबलको विकासमा एउटा महत्त्वपूर्ण टेवा पुर्याउँछ, भूमिका खेल्छ। त्यसैले एन्फा यो ग्रासरुट कार्यक्रम गर्न अत्यन्त क्रियाशील भएर लागिरहेको छ। ग्रासरुट समिति, युवा समिति, टेक्निकल समिति, सचिवालयका साथीहरू, एन्फा कार्य समितिका साथीहरू यो कार्यक्रम गर्न धेरै लामो समय क्रियाशील भएर आज हामीले फिफाबाट यो कार्यक्रम पास गर्न सफल भई आज यहाँनिर एउटा यो नेपालमा ग्रासरुट कार्यक्रम फुटबल फर फ्युचर भन्ने कार्यक्रमको सुरुवात गर्न आज हामीले ग्रासरुट लोगो अनावरण गऱ्यौँ र नेपालमा धेरै लामो समयदेखि कार्य गर्दै आउनुभएका दुईटा प्रतिष्ठित संस्थाहरूसँग एमओयु गर्न सफल भयौँ। आजबाट यो कार्यक्रम हामी चाँडै 49वटा जिल्लामा लानेछौँ।